उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा राजस्व वृद्धिको लक्ष्य पूरा हुने आत्मविश्वास रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले राजस्वको अनुमान गर्दा चालु आर्थिक वर्षको तुलनामा 41% राजस्व वृद्धि हुन्छ भन्ने अनुमान गरेर बजेट निर्माण गरेको विगतको अनुभव रहेको स्मरण गराएका हुन्।
अब प्रतिनिधि सभाको सचिव राईलाई संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न
मन्त्री पौडेलले चालु आर्थिक वर्षको सन्दर्भमा 31% राजस्व वृद्धि हुने विश्वासका साथ प्रस्तुत गरेको समेत उनले बताए।
यसका बावजुद पनि कहीँनिर यो चाहिँ 3 करोडको सीमा कहीँनिर त्यो अब इरर भएको रहेछ भने हामी बजेटको चाहिँ जुन मार्गदर्शन हामी तय गर्छौँ, बजेट कार्यान्वयनको मार्गदर्शन जुन तय हुन्छ त्यति बेला हामी चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्ने योजनाहरू 3 करोडका आयोजनाहरूमा कन्फाइन हुने गरिकन हामीले प्रबन्ध गर्छौँ भनेर मैले अघि पनि चर्चा गरिसकेका छु।
मन्त्री पौडेलले विगतको पृष्ठभूमि र अनुभवका आधारमा आगामी आर्थिक वर्षको बजेटमा राजस्वको सम्बन्धमा प्रस्ताव गर्दा चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा 17% मात्रै राजस्व वृद्धिको लक्ष्य राखिएको बताए।
माननीय सदस्यहरू, आर्थिक वर्ष 2082-83 को
17% को राजस्व वृद्धिको लक्ष्य हुने विश्वास रहेको उनले दोहोर्याए। उनले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेटमा स्रोतको प्रस्ताव यथार्थपरक र कार्यान्वयन हुने प्रकृतिको हुनुपर्छ भन्नेमा आफू होसियार भएको बताए। लामो समयदेखि बजेट यथार्थपरक नरहेको, कार्यान्वयन हुन नसकेको र बजेटप्रतिको विश्वसनीयता कमजोर भएको भन्ने आलोचनाहरू सुन्दै आएको अर्थमन्त्री पौडेलले बताए। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेटमा स्रोतको प्रस्ताव गर्दा उक्त प्रस्ताव यथार्थपरक हुनुपर्छ भन्ने कुरामा आफू धेरै होसियार भएको जिकिर गरे।
अब प्रतिनिधि सभाको सचिव हर्षराज राईलाई संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न
राजस्व परिचालन, अन्तर्राष्ट्रिय सहयोग र आन्तरिक ऋणको पक्षमा आफू संवेदनशील रहेको समेत उनको भनाइ थियो। मन्त्री पौडेलले विगतमा राजस्वको लक्ष्य पूरा भएर राजस्वसँग सम्बद्ध कर्मचारीहरूलाई अर्थ मन्त्रालयमा बोलाएर चकलेट बाँडेको अनुभव समेत सुनाएका थिए।